संविधानको धारा १६८ को अनुसार सर्वोच्चको परमादेशबाट मुख्यमन्त्री बनेका सुरेन्द्रराज पाण्डेले अहिलेसम्म विश्वासको मत पाउने आधार देखिँदैन। पाण्डे नेतृत्वको गण्डकी सरकार अहिले विश्वासको मत लिनुपर्ने र असार १ गतेसम्म बजेट ल्याइसक्नुपर्ने बाध्यात्मक अवस्थामा छन्। सोमबार गण्डकी प्रदेशसभाको बैठक आह्वान समेत भइसकेको र बैठकबाटै विश्वासको मत लिने तयारी पाण्डे नेतृत्वको सरकारले गरेको छ। ६० सदस्यीय प्रदेशसभामा बहुमतका लागि २१ सांसदको समर्थन आवश्यक भए पनि कंग्रेसको जम्मा २७ सांसद छन्। राप्रपा र स्वतन्त्र सांसद राजीव गुरुङले समेत समर्थन नगर्दा अहिले पाण्डेले विश्वासको मत पाउने अवस्था देखिँदैन। नीति तथा कार्यक्रम संसदबाट पास गरेर असार १ गते बजेट ल्याउनै पर्ने बाध्यता यो सरकारलाई छ। सरकारकै अनिश्चयका बीच यो सरकार नीति तथा कार्यक्रमको तयारीमा छ।
सरकारको नीति तथा कार्यक्रम, यो दुवै चिज चाहिँ हाम्रो आधारपत्र। अब हामी यो पहिलो पञ्चवर्षीय योजनाको सकिएको र दोस्रो पञ्चवर्षीय योजनाको सुरुवाती वर्षको पहिलो बजेट भएको हुनाले हामीले हाम्रो आधारपत्र जे भनेको छ त्यसमा बेस्ड भएर बजेटको प्राथमिकता र सिद्धान्त ल्यायौँ र अब त्यो प्राथमिकता र सिद्धान्तलाई चाहिँ बोक्ने खाले चाहिँ नीति तथा कार्यक्रम तयार भएको छ।
गण्डकी प्रदेशमा अघिल्लो आर्थिक वर्षमा 33 अर्ब 42 करोड 72 लाख रुपैयाँको बजेट ल्याएको थियो भने यस वर्ष पनि अघिल्लो वर्षकै हाराहारीमा बजेट ल्याइने प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। बजेट निर्माणमा संघ सरकारको अनुदानमा भर पर्नुपर्ने बाध्यता र पहिले जस्तो आउनुपर्ने रकममा कटौती भएकोले अघिल्लो वर्षकै हाराहारीमा बजेट ल्याउन निकै चुनौती छ।
प्रदेश चाहिँ सङ्घको अनुदानमा भर पर्नुपर्ने र सङ्घबाट आउने चाहिँ जुन सिलिङ छ बजेटको सिलिङ भन्दा पनि हामीलाई समानीकरण अनि राजस्व बाँडफाँड र त्यसपछि यो वर्षको चाहिँ आउनुपर्ने जति चाहिँ रकम थियो त्यो चाहिँ यो वर्ष चाहिँ कटौती भएर आएको हुनाले बजेट चाहिँ स्वाभाविक रूपमा अघिल्लो वर्षको लेभलको बनाउन चुनौतीपूर्ण अवस्थामा छौँ।
यता गण्डकी सरकारले विश्वासको मत लिन सोमबार संसद आह्वान गरेको थियो। त्यसैले मुख्यमन्त्री पाण्डेले नेकपा एमालेलाई पत्र पठाएर विश्वासको मत दिन आह्वान गरिसकेका छन्। पाण्डेले विश्वासको मत पाउने आधार नभएकोले सरकारले अध्यादेशबाट बजेट ल्याउने आशंका पनि व्यक्त गरिएको छ। तर संसद छलेर अध्यादेशको प्रक्रियामा जान नहुने एमाले नेताहरूको भनाइ छ।
विश्वास मत लिन नसक्दाखेरि 1 गते बजेट ल्याउने एउटा ल्याउनै पर्ने बाध्यता छ। र हाम्रो त सुरुमै आग्रह के थियो भने यो सदन छलेर विश्वास के यो प्रक्रियामा जानुहुन्न भन्ने हाम्रो सुरुदेखिको आग्रह हो। र अहिले पनि उहाँले सदनमै छलफल गराउनुहुनेछ भन्ने कुरा नै हो। र सदन छलेर जाने कुरामा हाम्रो त्यसमा आपत्ति रहन्छ।
प्रदेश सरकारले असार १ गते बजेट ल्याउनुपर्ने नेपालको संविधानमा नै उल्लेख छ। त्यसैले जसरी पनि बजेट ल्याउनै पर्ने बाध्यता सरकारलाई छ। यदि संसदमा छलफल नगराई अध्यादेशबाट बजेट ल्याइएको खण्डमा भने संसदबाटै ६ महिनाभित्रमा पारित गराउनु पर्ने हुन्छ। तर सत्ता समीकरण बदलिरहँदा बजेट कार्यान्वयन नै अन्यलमा पर्ने अवस्था नआउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।